यो सेती प्रादेशिक अस्पतालमा कार्यरत नर्सिङ कर्मचारीहरूले सामाजिक विकास मन्त्रालय बाहिर प्रदर्शन गरिराख्नु भएको छ। यो चाडपर्व खर्च खै भन्ने
सेती अस्पताल काम यस्तो छ।
के भएको हो? तपाईँहरू किन आन्दोलनमा?
पनि सुविधा नपाएको।
तपाईँहरू किन यो मन्त्रालयमा आउनुभएको हो?
हामी चाहिँ दसैँ भत्ताको पाउँ भनेर, अब दसैँ भत्ता प्लस महँगी भत्ता त्यो चाहिँ उपलब्ध गराउनु पर्यो भनेर चाहिँ आएको हो।
ए, अस्पतालले उपलब्ध गराउनु पर्ने कि मन्त्रालयले?
अब अस्पताल र मन्त्रालय बिचको चाहिँ दुईवटा कुरा भइरहेको छ। अस्पतालले चाहिँ मन्त्रालय दियो भने चाहिँ हामी दिन्छौँ भनिरहनु भएको छ र मन्त्रालयले चाहिँ हामीले भर्बली कुरा भइसकेको सेतीको प्रशासनसँग, तर उहाँहरूले चाहिँ अब किन उपलब्ध गराउनु भएन भन्ने कुरा चाहिँ भइरहेको छ।
कतिजना कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू?
अब 50 बेडको हस्पिटल हो, 350 जति चाहिँ। मै मात्रै कुरा गरौँ, सब नउभ्यौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ यसो? 150 भन्दा बढी कर्मचारीहरूले चाडपर्व खर्च नपाउनु भएको।
चाडपर्व, महँगी भत्ता, पोसाक भत्ता
यो वर्ष मात्रै नपाउनु भएको कि योभन्दा अगाडि पनि नपाएको अवस्था?
योभन्दा अगाडि चाहिँ यो विगत 3 वर्ष अगाडि चाहिँ हामीले पाइरहेको हो। बिचमा 2 वर्ष चाहिँ हामीले यस्तै हस्पिटल प्रशासनसँग सहमति गर्दै पाइरहेको, अहिले चाहिँ पाउँदै नपाउने भन्ने कुरा भएर चाहिँ हामी यहाँ यो मन्त्रालयसम्म आइरहेको।
यसरी आन्दोलन गर्न लागेको तपाईँहरूले कति दिन भयो?
त्यो चाहिँ हामी दसैँ अगाडि 6 गतेदेखि घटस्थापना शान्तिपूर्ण आन्दोलन नै थियो हुन त, तर चाहिँ अब हाम्रो कुरा चाहिँ सुन्नाइ नभएर चाहिँ हामी चाहिँ अब यहाँ मन्त्रालयसम्म चाहिँ आएको हो।
अनि सुनवाई हुन्छ भन्ने लागेको छ कि छैन? के छ?
अब रिस्पोन्स उताबाट पनि पोजिटिभ नै आउँछ, पोजिटिभ पोजिटिभ भएर यहाँ नेगेटिभ भइदिरहेको छ।
यो समस्या सेतीमा मात्रै हो कि अन्य अस्पतालहरूमा पनि छ?
यो चाहिँ अब यसो हेर्दा हामी पनि अब सबै ठाउँको हेरेर नै कुरा गरे, उता बागमती प्रदेश सबै प्रदेश सुर्खेत त्यतातिर सबैले पाइसकेको र यही सुदूरपश्चिम प्रदेशमा पनि टिकापुर अस्पताल, डडेलधुरा, डोटी सबै ठाउँमा पाएको प्रुफ नै छ। अब महाकाली र सेतीमा चाहिँ नपाएको भन्ने कुरा छ। अहिले चाहिँ महाकालीले पनि पायो भन्ने चाहिँ भइरहेको छ, तर सेतीमा चाहिँ अब मन्त्रालयले दियो भनेपछि हामी चाहिँ दिन्छौँ भन्ने कुरा छ।
मन्त्रालय के भन्छ?
भन न यार, सबै मै मात्रै बोल्नु कस्तो कुरा।
मन्त्रालयको रिस्पोन्स तपाईँहरूले पाउनु भएको छ कि छैन?
पोजिटिभ सबैतिरबाट पोजिटिभै छन्, फेरि यताबाट पनि
मन्त्रालयले पनि हस्पिटलले अब
हस्पिटल र उता दुवैतिर कुरा गरेर दिने भन्ने चाहिँ भन्नुहुन्छ, पोजिटिभ कुरा गर्नुहुन्छ, गर्न चाहिँ अब अहिलेसम्म केही आएकै छैन त्यस्तो। अब
दिन चाहिँ दिनुभएको छैन, पोजिटिभ कुरा चाहिँ दुईटैतिर पोजिटिभ कुरै मात्रै आइरहेछ।
दिन्छौँ भन्ने नदिइराखेको हो।
टुङ्गो नै छैन कि
कुराको टुङ्गो नै लागेन कि एकअर्कालाई दोष मात्रै दिइराख्नु भएको छ उहाँहरूले, त्यही हो।
हामीलाई चाहिँ खासमा चाहिँ भर्बली मात्रै भनिराख्नु भएको छ कि ल हामीले गर्छौँ, अब चाहिँ गर्छौँ, हुन्छ भनेर चाहिँ भर्बली चाहिँ भनिराख्नु भएको छ, तर हामीलाई चाहिँ लिखित फर्ममा चाहिँ दिइराख्नु भएको छैन, न हस्पिटल प्रशासनले न यो हाम्रो सामाजिक विकास मन्त्रालयले।
यसरी त अस्पतालको काम पनि प्रभावित हुन्छ होला, होइन?
अब
होइन, अहिले हामी अन ड्युटी स्टाफहरू चाहिँ कोही पनि छैनौँ, नाइट अफ डे अफ होइन। जस्तो अहिले अब इभिनिङ ड्युटी हाम्रो 2 बजेबाट सुरु हो, हामी मर्निङको स्टाफहरू छैनौँ अहिले यहाँ है, त्यसरी हामी आएको छौँ।
तर सधैँ यही नै चलिराख्यो भनेपछि हामी चाहिँ ड्युटी छोडेर पनि आउँछौँ हामी।
अब ड्युटी छोड्न पर्ने अवस्था हुनसक्छ, तर
यो तपाईँहरूले केही त्यस्तो लिखित रूपमा पनि माग गर्नु भएको छ कि त्यही भत्ता पाउनु पर्यो भन्ने हो?
अब हाम्रो चाहिँ पाउनु पर्ने हो, लिखित होस् या भर्बल होस्, तर पाउनु पर्यो। चाडबाड
होइन, हामीले रिटर्न लेटर पनि त बुझाइसकेको छौँ,
रिटर्न लेटर बुझाएर रेस्पोन्स नआएको भएर यसरी आएको हो।
झन्डै 150 भन्नुभयो सेतीमा। सेतीमा 150 भन्दा बढी कर्मचारी नर्सिङको जो करारमा उहाँहरू कार्यरत हुनुहुन्छ, उहाँहरूले चाडपर्व भत्ता जो पाउँछ दसैँ भत्ता भनेर त्यो नपाएको अनि पोसाक भत्ता र महँगी भत्ता नपाएको भनेर उहाँहरू आन्दोलित हुनुभएको छ र यो सामाजिक विकास मन्त्रालयमा उहाँहरू आफ्नो माग लिएर उपस्थित हुनुभएको छ। मन्त्रालय र अस्पताल दुवैतर्फबाट दिन्छौँ भन्ने तर नदिएको स्थिति भएर उहाँहरूले झकझकाइराख्नु भएको छ। यसमा अब उहाँहरू आफ्नो ड्युटीको समयमा ड्युटी गर्ने र ड्युटी नभएको समयमा अब आन्दोलन गरिराखेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ।